नेपाल पुलिस क्लबका खेलाडीहरू रुकुम तक्सेरामा विजेता भएपछि यति बेला इलाका प्रहरी कार्यालय बुर्तिबाङमा आइपुग्नु भएको छ। र हामी देख्न सक्छौँ नेपाल पुलिस क्लबको कोच चन्द्र कुँवरजी। स्वागत छ चन्द्र कुँवरजीले बुर्तिबाङमा। धेरै सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। सर्वप्रथम त तपाईँलाई बधाई छ, तपाईँ र तपाईँको टिमलाई, साथै तपाईँ बेस्ट प्लेयर भएकोमा नि धेरै धेरै बधाई छ। हजुर, टिम यति बेला बुर्तिबाङ आइपुगेको छ। नेपाल पुलिस क्लबको टिम रुकुमको तकसेरामा सम्पन्न राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा च्याम्पियन बने पश्चात यति बेला बुर्तिबाङको इलाका प्रहरी कार्यालय बुर्तिबाङमा आइपुगेको छ र यहाँनिर सम्मान कार्यक्रम रहेको छ। हामी देख्न सक्छौँ नेपाल पुलिस क्लबका प्लेयरहरू हुनुहुन्छ, खेलाडीहरू। यति बेला इलाका प्रहरी कार्यालय बुर्तिबाङ को तर्फदेखि नेपाल पुलिस क्लबका खेलाडीहरूले सम्मान गर्ने कार्यक्रम रहेको छ।
रमाइलो छ।
हाम्रो टिम चाहिँ फर्स्ट टाइम हो।
हाम्रो हाम्रो टिम चाहिँ फर्स्ट टाइम।
हाम्रो टिम चाहिँ फर्स्ट टाइम हो।
हाम्रो त्यस्तो ठाउँमा आँटेको
अब खाना रेडी छैन।
यति बेला नेपाल पुलिस क्लबको टिम इलाका प्रहरी कार्यालय बुर्तिबाङमा छ। यहाँनिर देख्न सक्छौँ। नेपाल पुलिस क्लबको टिम रुकुमको तक्सेरामा गेम सकेपछि यति बेला बुर्तिबाङ बजारमा छ। नेपाल इलाका प्रहरी कार्यालय बुर्तिबाङद्वारा सम्मान गरिएको छ। अहिले चाहिँ हामी the burger house and crunchy fried चिकनभित्र छौँ। खुसी लागिरहेको छ हाम्रो नेपाल पुलिस क्लबको खेलाडीहरूलाई भेट्न पाउँदा। वेल, यति बेला नेपाल पुलिस क्लबको टिम बागलुङको बुर्तिबाङमा रहेको the burger house and crunchy fried चिकनमा छ। रुकुमको तक्सेरामा च्याम्पियन अर्थात् प्रथम स्थान हासिल गर्न सफल भएको थियो। 5 लाख पुरस्कार उचाले साथ यति बेला नेपाल पुलिस क्लबको टिम चाहिँ बुर्तिबाङमा छ। यहाँले देख्न सक्छौँ।
हामी त अब 64 सालमा त हो। म भर्खर 15 वर्ष थिएँ, तर अनि त्यतिजना त्यो बेला व्यक्तिगत सबै त्यहाँ युद्ध सिंह अझै
हाम्रो पल गडराज कहाँ हुनुहुन्छ र?
सबभन्दा बुढा।
घर जानुभयो? ए।
अध्यक्ष हाम्रो के गर्नु, अध्यक्ष यस्तो हाम्रो खान। आउनुहोस्।